सबैलाई जय मसीह। हजुरलाई सङ्गतिमा स्वागत छ। आज हामी सुरुको प्रार्थना गरौँ, आफ्नो आँखा बन्द गर्नेछौँ, हामी केही छोटो समय प्रार्थना बिताउनेछौँ। समय दिन प्रभु तपाईँको हातमा राख्दछु। धन्यवाद तपाईँलाई हामीलाई यो सङ्गति दिनुभएको निम्ति। प्रभु म प्रार्थना गर्छु सङ्गतिमा तपाईँको उपस्थिति भएको होस्, हामीलाई सहायता गर्नुभएको होस्। हामी गीतहरू गाउँछौँ, तपाईँको महिमा तपाईँको प्रशंसा भएको होस्। प्रभु सहायता गर्नुभएको होस्, हरेक कुराहरूमा हामी डोराउनु भएको होस्, हाम्रो इच्छा अनुसार हामी डोराउनु भएको होस्, सङ्गतिमा हामी सहायता गर्नुभएको होस्। सुरुदेखि अन्तसम्म हामी जे पनि गर्छौँ तपाईँको इच्छा र तपाईँको महिमाको लागि भएको होस्। प्रभु धन्यवाद तपाईँलाई। प्रभु हामीलाई सहायता गर्नुभएको होस्। जो आउँदै हुनुहुन्छ तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस्, यहाँसम्म डोराउनु भएको होस्, सुरक्षा दिनुभएको होस्। धन्यवाद तपाईँलाई, धन्यवाद। सुरुदेखि अन्तसम्म सबै कुरा तपाईँहरूको हातमा माग्दछु येशू ख्रीष्टको नाउँमा। फेरि पनि जय मसीह, जय मसीह। आउँछ हामी गीतहरू गाउनेछौँ। हामी सुरुमा भजन नम्बर 241 नसोच यहाँ यो जीवन भन्ने गीत हामी गाउनेछौँ।
नसोच यहाँ यो जीवन हाँसेर मात्रै बाँचेको, सोच न मनमा आफ्नैलाई छ तिम्रो आत्मा बाँचेको। जे आज नै गरिदेऊ भोलि त अबेर भइजाला, नभए एक दिन यो जीवन रोइ रोइ यहाँ जाला, रोइ रोइ यहाँ जाला। लुगाइरहेछन् तिम्रो पाप बोकेर कहाँ जान्छौ र, बिर्सन बरु तुरुन्तै लिएर कहाँ जान्छौ र, लिएर कहाँ जान्छौ र। तोडेको सानो सुरिलो कलवरी धारा फुट्नलाई, नभन प्रभु छेउ मनमा ईश्वरको सामु झुक्नलाई, ईश्वरको सामु झुक्नलाई। नसोच यहाँ यो जीवन हाँसेर मात्रै बाँचेको, सोच न मनमा आफ्नैलाई छ तिम्रो आत्मा बाँचेको। जे आज नै गरिदेऊ भोलि त अबेर भइजाला, नभए एक दिन यो जीवन रोइ रोइ यहाँ जाला, रोइ रोइ यहाँ जाला। रगतको थोपा आयो छ गलगथाको बाटोमा, प्रभुले बोकेरै हिँड्यो हाम्रो पापको साटोमा, हाम्रो पापको साटोमा। बलिदान यहाँ जीवनको कष्ट र पीडा मुटुमा, सहेको छ है उनैले तिम्रो र मेरो निम्तिमा, तिम्रो र मेरो निम्तिमा। नसोच यहाँ यो जीवन हाँसेर मात्रै बाँचेको, सोच न मनमा आफ्नैलाई छ तिम्रो आत्मा बाँचेको। जे आज नै गरिदेऊ भोलि त अबेर भइजाला, नभए एक दिन यो जीवन रोइ रोइ यहाँ जाला, रोइ रोइ यहाँ जाला।
हालेलुया। हामी यसै गरी कोर्स नम्बर 34 पनि गाउनेछौँ।
हे सबै जातिका मानिसहरू। हालेलुया। हामी यो समयमा ठाउँमा खडा हौँ। कोर्स नम्बर 192 गाउनेछौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु भन्ने गीत हामी सबै ताली बजाउँदै आफ्नो ओठहरू खोलेर गाउनेछौँ।
हालेलुया। यसै गरी हामी अझ एउटा गीत गाउनेछौँ, आनन्दको ध्वनि भन्ने गीत हामी गाउनेछौँ। र गीत सँगसँगै हामी प्रशंसामा जानेछौँ।
आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको
गाउनेछु। हालेलुया, हालेलुया परमेश्वर। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई। मेरा यो मेरा सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए। हालेलुया, हालेलुया परमेश्वर। सिंहासनमा विराजमान हुने परमेश्वर तपाईँलाई स्तुति, प्रशंसा र आदर। स्तुति होस् प्रभु ख्रीष्टको
मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको, सदा सर्वदा। महिमा उनैको, सदा सर्वदा।
हालेलुया परमेश्वर तपाईँ, म मेरो हृदयको ढोका खोल्दछु परमेश्वर। महिमित स्तुतिको योग्य परमेश्वर तपाईँलाई महिमा, प्रशंसा, आराधना। हालेलुया।
महिमा, महिमा, महिमा
हालेलुया परमेश्वर तपाईँ, मेरो परमेश्वर तपाईँलाई म उचाल्दछु, तपाईँको महिमा म गाउँदछु परमेश्वर। हालेलुया, म तपाईँलाई भन्दछु, मेरो स्वरहरूले म तपाईँको प्रशंसा गर्दछु, मेरो गीतहरूले म तपाईँलाई उचाल्दछु परमेश्वर। हालेलुया, तपाईँ एकमात्र महान परमेश्वर।
मेरो परमेश्वर तपाईँ राजाहरूका राजा, सबैभन्दा माथि हुनुहुने परमेश्वर, तपाईँलाई महिमा, आदर, प्रशंसा। हालेलुया। प्रभु तपाईँ साँच्चै योग्यका परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई यो अगापे प्रेम, यो अनुग्रह, यो कृपा हामीलाई दिनुभएको निम्ति। धन्यवाद यो अनन्त जीवन दिनुभएको निम्ति प्रभु। धन्यवाद येशू ख्रीष्टको नाउँमा। हजुर बस्न सक्नुहुन्छ।
सबैजनालाई जय मसीह छ। आजको सङ्गतिमा म हजुरहरूलाई स्वागत गर्दछु। सबैजनालाई एकअर्कालाई हेर्दै स्वागत छ भन्न सक्नुहुन्छ हजुरहरूले। आज पहिलोपटक कोही मण्डलीमा आउनुभएको छ भने हजुर आफ्नो स्थानबाट उठेर परिचय दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँ आज मण्डलीमा पहिलोपल्ट आउनुभएको? कोही पनि हुनुहुँदैन भने हामी एकअर्कालाई ताली बजाएर स्वागत गरौँ है। हुन्छ, मसँग केही सूचनाहरू छन्। हाम्रो अगुवाहरू अनि केही विश्वासी जनहरू चाहिँ अहिले अछाममा सङ्गति गर्दै हुनुहुन्छ, सेमिनारमा सङ्गति गर्दै हुनुहुन्छ। हामी उहाँहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ। बाटो लामो छ, प्रभुले उहाँहरूलाई बल, बुद्धि, ताकत, बाइकमा माइलेज दिनुभएको होस् होइन, इन्जिनहरूमा परमेश्वरले मोबिलले राम्रोसँग काम गर्न दिनुभएको होस्, हामी प्रार्थना गर्न सक्छौँ। एउटा त्याग हो नि त होइन, एक हप्ता 10 दिन भएर जानु भनेको त धेरै ठुलो त्याग हो नि त। त्यसको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ उहाँहरूको लागि। मसँग केही सूचनाहरू रहेको छ, विशेष गरेर सङ्गति, यो साप्ताहिक सङ्गति सम्बन्धमा। हामी चाहिँ यो आइतबार भोलि बिहान 7 बजेदेखि हामी प्रार्थनामा सङ्गतिमा हुनेछौँ। हजुरहरूसँग समय मिल्छ भने बिहान 7 बजेदेखि 8 बजेसम्म प्रार्थनामा आउनुहोस् र प्रभुलाई महिमा दिन सक्नुहुन्छ हजुरहरूले। अनि प्रार्थनामा सहभागी भएर आशिषित हुन सक्नुहुन्छ है त। सोमबारको घरेलु सङ्गति यो पाला हाम्रो सुमन भाइकोमा परेको छ है। सुमन भाइकोमा हाम्रो 5:30 बजे सङ्गति हुनेछ। हजुरहरू समय मिलाएर आउनुहोस्। हजुरहरू एकपल्ट पनि सङ्गति आउनुभएको छैन भने यो हजुरहरूको लागि एकदमै बहुमूल्य अनुभव हुनेछ। छोटो समय, हामी 1 घन्टा पनि लाग्दैन कहिलेकाहीँ त है, खाजा खाँदाखेरि चाहिँ अलिक बढी लाग्ला। सहभागी हुन सक्नुहुन्छ अनि त्यो घरको लागि सङ्गति अनि साथसाथै एकअर्काको लागि आत्मिक उन्नतिको लागि पनि सहभागी हुन सक्नुहुन्छ भने एकदम राम्रो हुन्छ। मङ्गलबार चाहिँ हाम्रो दिदीबहिनी सङ्गतिको चाहिँ प्रार्थना सङ्गति रहेको छ 9:30 बजे होइन, 10 बजे हो, 10 बजेदेखि 12 बजीसम्म हजुरहरू सहभागी हुन सक्नुहुन्छ। पक्कै पनि आशिषित हुनुहुनेछ हजुरहरू है त। यो पालो मध्य हप्ताको सङ्गति हुने छैन सायद, जहाँसम्म लाग्छ। हाम्रो जनहरू चाहिँ आउँदै हुनुहुन्छ, त्यसको लागि हजुरहरूले पनि प्रार्थनामा अनि मण्डलीमा पनि हामी प्रार्थना गर्नेछौँ। हजुरहरूले घरमा पनि प्रार्थना गर्न सक्नुहुन्छ। बिहिबारको घरेलु सङ्गति पनि यो पालो केही समय हामी यो पालो हुनेछ जहाँसम्म लाग्छ। अस्तिको हप्ता हामीले गर्न सकेनौँ अस्तिको बिहिबार, किनभने हाम्रो हजुरआमा चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँको हात काटेको छ भनेर हामीले सुनेका थियौँ। हजुरहरू प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ, उहाँलाई भेट्न पनि सक्नुहुन्छ। हजुरहरूसँग समय छ, हजुरसँग मोबाइलमा ब्यालेन्स छ भने हजुरहरूले भेट्न पनि सक्नुहुन्छ, फोन गरेर हालखबर बुझ्न पनि सक्नुहुन्छ, उहाँको लागि प्रार्थना पनि गर्न सक्नुहुन्छ। शुक्रबारको सुसमाचार चाहिँ यो पालो हामीहरू अस्तिको हिजो हामीले कहाँ गरेको थियौँ? रबिलडाँडामा। यो पालो हामी खरसाङ एरियातिर गर्नेछौँ। राजु भाइको पसलतिर भेला हुनुहोला, इमानुएल ज्याकेट हाउस। यदि हजुरलाई ज्याकेटको खाँचो छ भने त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अर्को हप्ताका शनिबारको सूचनाहरू फेरि जारी गर्नेछौँ है त। यसमा हामी भेटी उठाउनेछौँ। बाल सङ्गतिको बाबु नानीहरू जान सक्नुहुन्छ। हाम्रो कयरको भाइ बहिनीहरूले हामीलाई गीत गाएर आशिषित पार्नुहुन्छ है त। अहिले होइन, अहिले के चाहिन्छ?
हुन्छ।
हुन्छ, हाम्रो गोपाल दाजुले हामीलाई प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, धन्यवाद छ प्रभु, खुसी आज तपाईँलाई धन्यवाद छ। तपाईँले दिनुभएको यो अवसर, यो मौका प्रभु, ताकि तपाईँसँग हामी आनन्दित रहेका छौँ। तपाईँको नाम उचाल्दै तपाईँसँग हामी व्यवहार गर्नेछौँ। प्रभु, तपाईँको जनहरूलाई प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्छु, आशिष गर्नुहोस्। विशेष प्रार्थना गर्दछु प्रभु, तपाईँ छोराछोरीलाई प्रभु आफ्नो हृदयको सानो भेटी प्रभु तपाईँको भण्डारमा ल्याएछौँ, आशिष गर्नुहोस्, ताकि त्यो भेटीले प्रभु तपाईँका स्वयंका महिमाका कामहरू गर्नेछ। आशिष गर्नुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहेकन तपाईँको पवित्र आत्माले प्रत्येकलाई प्रभु छोड्नु। र विशेष प्रार्थना गर्छु प्रभु, आज जुन वचन तपाईँको छोरा मार्फत हाम्रो बिचमा प्रचार हुनेछ, त्यो वचन तपाईँले लिनुभएको छ, त्यो वचन सुनाइबाट हामी हरेकलाई प्रभु तपाईँको हात राख्छु, आशिष गर्नुहोस्। सुनाइबाट हामीलाई प्रत्येकलाई बुझ्ने हृदय दिनुहोस्, सुन्ने कानहरू दिनुहोस् प्रभु। प्रभु धन्यवाद छ। अनि सुनाउने तपाईँको छोरालाई पनि प्रभु तपाईँको पवित्र आत्माले चलाउनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। बाँकी समय तपाईँको लागि आशिष माग्छ येशूको नाममा।
धन्यवाद हाम्रो गोपाल दाजुलाई। हामी पहिलो कोरिन्थी हुन्छ, पहिलो कोरिन्थी 2:1-5 पढौँ है। कसैले पढ्न सहायता गरिदिनुहुन्छ? पहिलो कोरिन्थी 2:1-5।
जोसुकै पनि उठ्न सक्नुहुन्छ।
पहिलो कोरिन्थी 2:1-5। अनि भाइहरूको, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साँचीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आएँ, किनकि मैले तिमीहरूको बिचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनुभएको कुराबाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्।
आमेन। उपदेशक 12:8 यसरी लेखिएको छ। मैले कति भनेँ हजुर? उपदेशक 12:8 यसरी लेखेको छ, व्यर्थ व्यर्थ सबै व्यर्थ उपदेशकले भन्दछन्। आमेन। हामी एउटा गीत गाउनेछौँ, सबैलाई आउँछ जस्तो लाग्छ मलाई। 500 नम्बरको भजन हामी गाउनेछौँ। हाम्रो आशिषले हामीलाई सहायता गरिदिनुहुन्छ। हाम्रो यो क्वायर झुन्डको भाइ क्वायर झुन्डको पनि आउन सक्नुहुन्छ हजुरहरू। अगाडि आउनुहोस् अनि हामी 500 नम्बरको भजन हामी गाउनेछौँ। हजुरहरूलाई पनि आउँछ, हजुरको मोबाइल छ भने मोबाइलमा आजकल राखिएको छ 500 नम्बरको भजन, नेपाल हाम्रो जन्मभूमि भनेर। त्यही हो, त्यही हो। ल ड्रम पनि बजाउनुपर्छ है। हामी जोस साथ हामी गाउनेछौँ अनि यो भजनमा लेखेको शब्दहरूलाई हामी हेर्नेछौँ। त्यही हो, जीबाट ईबाट हान्यो। ल सबैले गाउनु।
चाहिँ यो गीत चाहिँ याद आइरहेको थियो कि होइन, त्यही कारणले गर्दा आज हामी चाहिँ म हजुरहरूलाई सकेसम्म चाहिँ छोटो रूपमा, आज धेरै लामो वचन मैले लिएर आएको छैन, म हजुरहरूलाई सकेसम्म यो वचनहरूलाई याद गर्नुहोस् भनेर म भन्न चाहन्छु। अघि हाम्रो पास्टर नामले पढिसक्नुभयो पहिलो कोरिन्थी 2:1-5 होइन। पावल चाहिँ आफ्नो पहिलो मिसन यात्रामा कोरिन्थ भन्ने सहरमा जाँदाखेरि चाहिँ उसले धेरै सुन्दर मानिसहरूलाई भेटेको थियो। उसले सुन्दर भनेको चाहिँ अनुहारमा सुन्दर होइन कि, उनीहरूको व्यवहारमा, उनीहरूको जीवनशैलीमा, उनीहरूको भक्तिमा, उनीहरूको विश्वासमा चाहिँ उसले सुन्दर मानिसहरू भेटेको थियो। तीमध्ये चाहिँ अक्विला र प्रिस्किला भन्ने दम्पति चाहिँ थिए, जसले पावललाई चाहिँ एकदमै उसको सेवाकाईमा चाहिँ एकदमै ठुलो योगदान र प्रभाव पारेका थिए होइन। यिनीहरू परमेश्वरमा चाहिँ साह्रै आज्ञाकारी मानिसहरू थिए। बुझ्नुभयो मैले भनेको बुझ्दै हुनुहुन्छ नि है। तिनीहरू चाहिँ एकदमै आज्ञाकारी मानिसहरू थिए प्रभुमा होइन। अनि तिनीहरूको सहयोगमा चाहिँ तम्बु बनाउने काम चाहिँ पावलले गर्दै गर्दथे। र तम्बु भनेको चाहिँ पाल के होइन, पाल त्यो बेलाको त्यो बनाउने स्टाइलै छुट्टै हुन्थ्यो होइन। अहिले पो प्लास्टिकले भ्याइदियो होइन। पहिलाको तम्बु चाहिँ पुरा कपडाको, हजुरहरूले पहिला पहिलाको त्यो आर्मीहरूको तम्बु देख्नु भएको छ नि होइन, कस्तो खतरा बलियो हुन्थ्यो नि होइन। पावलले पनि त्यस्तो तम्बु बनाउने काम गर्दथ्यो र अक्विला र प्रिस्किलाले चाहिँ उसलाई चाहिँ सहायता गर्ने गर्दथे। अनि त्यो गर्दै उनीहरूले चाहिँ कोरिन्थ भन्ने सहरमा उनीहरूले चाहिँ प्रचार गर्दै होइन सेवाकाई गरिरहेको उनीहरूले थिए होइन। अनि जहाँ धर्मशास्त्रबाट उनीहरूले तर्क गर्थे र यहुदीहरूलाई येशू ख्रीष्ट नै मसीहा र प्रभु हुनुहुन्छ भनेर चाहिँ प्रमाणहरू दिने गर्दथे। त्यस कारणले गर्दा तर यहुदीहरू चाहिँ पावलको विरोधमा आए होइन र उनलाई चाहिँ प्रचार गर्नलाई बाधा गरे। अनि पावलले चाहिँ पहिलो कोरिन्थी 2:1-5 चाहिँ यसरी भन्दछ, पावलले चाहिँ यहुदीहरूको अगाडि गएर चाहिँ आफ्नो पुरा विद्वान, म कति पढेको छु, म पनि यहुदीहरूको झुन्डको मान्छे हो भनेर चाहिँ उसले आफ्नो परिचय कहिले पनि दिएन। हो, कतिपय ठाउँमा उसले दिनु पर्दथ्यो, उसले दियो। र उसको घमण्ड, उसले कति पढेको छ, ऊ चाहिँ गमलियल भन्ने फरिसीको अधीनमा रहेर धर्मशास्त्र अध्ययन गरेको फरिसी दलको एउटा मान्छे भनेर उसले कहिले पनि घमण्ड गरेन। बरु ऊ चाहिँ केमा समर्पित भयो? पवित्र आत्मामा, नम्रतामा ऊ समर्पित भयो। त्यस कारणले गर्दा पावलको सेवाकाई चाहिँ प्रभुले चाहिँ एकदमै फलदायी बनाउनु भएको हामी देख्न सक्छौँ होइन। अनि धेरै मानिसहरूले चाहिँ उसको सेवाकाईबाट विश्वासमा आएका हामी देख्न सक्छौँ। यदि प्रेरित 18 अध्यायमा हेर्नुहुन्छ भने हजुरहरूले त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ प्रभुमा आएको, प्रेरितको सेवा के अरे पावलको सेवाकाईबाट प्रभुले कस्तो महिमा लिएका हामी देख्न सक्छौँ। पावलले चाहिँ आफ्नो सेवाकाईमा चाहिँ धेरै दुःख पाएका हामी देख्न सक्छौँ। यस सम्बन्धमा उसले फिलिपीको पुस्तकमा पनि बताएको छ होइन कि म चाहिँ जहिले पनि आनन्द गर्छु है, आफू म साङ्लामा बाँधिएको छ मान्छे, अनि त्यो मान्छे चाहिँ झ्यालखानामा छ, अनि उसले भित्र झ्यालखानामा बसेर अनि बाहिर रहेका मण्डलीका विश्वासीहरूलाई भन्दछ प्रभुमा सधैँ आनन्द गर है। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको उपस्थिति अनि पवित्र आत्माको परिपूर्णता भएको मान्छेले मात्र यस्तो कुराहरू भन्न सक्दछ होइन। अनि पावलको घमण्ड चाहिँ उसको ज्ञान, उसको बुद्धि, उसको पढाइ होइन, उसको जातीय ब्याकग्राउन्ड होइन, र पावलको घमण्ड चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईँ र मेरो घमण्ड, आज तपाईँ र मैले गर्व गर्ने कुरा चाहिँ यो हो प्रियहरू, हामी परमप्रभुलाई चिन्दछौँ। आफ्नो नजिकको साथीलाई भन्नुहोस् न, अगाडि पछाडि दायाँ बायाँ सबैलाई सुन्ने गरेर भन्नुहोस् न, म प्रभुमा घमण्ड गर्दछु। अनि पछाडिपट्टि फर्केर अनि झल्झिकेर तपाईँ गर्नुहुन्छ भनेर भन्नुहोस् न। हालेलुया। हामी प्रभुमा घमण्ड गर्दछौँ होइन, हामी प्रभुमा घमण्ड गर्दछौँ। हाम्रो घमण्ड हाम्रो जाति होइन, हाम्रो घमण्ड हाम्रो सम्पत्ति होइन। मेरो दुई तलाको घर बनिसकेको छ, म त्यसमा घमण्ड गर्दिनँ, किनभने पानी चुइन्छ बेला बेला। हाम्रो घमण्ड चाहिँ प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो आशिषको कुरा हो है। पावल चाहिँ धेरै दुःख पायो, कैयौँ रात चाहिँ ऊ भोकै बस्नु पऱ्यो अरे है। अनि एकपल्ट चाहिँ ऊ चाहिँ कैयौँ पटक जेलमा बस्नु पऱ्यो, कतिपय समयमा उसले आफ्नो प्राण बचाउनलाई चाहिँ भाग्नु पऱ्यो। एकपल्ट त पर्खालबाट टोकरीमा राखेर तल तल धराइदिएको पावललाई है। एकपल्ट चाहिँ पावललाई चाहिँ ढुङ्गाले हानेर, मेरो सासु आमा हुन्छ है, एकपल्ट पावललाई ढुङ्गाले तर यस्तो मान्छे वरिपरि हेर्दाखेरि चाहिँ म मरेको छैन, पावल चाहिँ उठेको थियो प्रियहरू है। अनि दाजुभाइहरूले उसलाई चाहिँ औषधि उपचार गरेर फेरि ऊ अर्को सहरमा गएको थियो। पावल अनि माल्दा भन्ने सहर छ कि जहाँ चाहिँ उसलाई विषालु सर्पले उसको हातको वरिपरि बेर्दिएको। माल्दा भनेको चाहिँ कहाँ भन्दाखेरि अहिले चाहिँ हाम्रो मिनराज भाइ त्यहीँ हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, मिनराज गुरुङ भन्ने चिन्नुहुन्छ? त्यो मोटे मोटे भाइ हुनुहुन्थ्यो नि, मभन्दा अलिकति कम ह्यान्डसम भएको मान्छे। अहिले चाहिँ माल्दामा हुनुहुन्छ है, ड्राइभिङ गर्दै हुन्थ्यो अस्ति भर्खरसम्म, अहिले कता हुनुहुन्छ थाहा छैन है। अनि तर यी सबैका बावजुद पनि चाहिँ परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ शक्तिशाली तरिकाले चलाउनु भयो है, शक्तिशाली तरिकाले चलाउनु भयो। ऊ विश्वासमा आउनु अघि चाहिँ उसँग डिग्री थियो। के थियो अरे हजुर? डिग्री थियो, बाइबल धर्मशास्त्रको डिग्री थियो। अनि उसँग बोल्ने कला थियो। ती सबै चाहिँ उसले प्रभुको अगाडि चाहिँ छोडिदियो, तिलाञ्जली दियो। अनि उसले यहाँ भन्दैछ पहिलो कोरिन्थी 2:1-5 क्रुसको कुराहरू बाहेक सबै कुरा मैले नजान्ने नै निर्णय गरेको छु। मलाई अरू मतलब छैन, तर मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्रुसको सन्देश हो, होइन? क्रुसको सन्देश हो। जब हामी इसाई भन्ने हाम्रो परिचय दिन्छौँ नि, सुसमाचार सुनाउने प्रयास गर्छौँ, धेरै मानिसहरूले तपाईँ र मलाई मूर्ख पनि भन्न सक्छन्, होइन त? हामीले अनुभव गर्छौँ। तपाईँले आफ्नो परिवारमा साथीभाइको बिचमा तपाईँले कुरा महसुस गर्नुभएको होला। र तब धेरै मानिसहरूले तपाईँ र मलाई गिल्ला गर्दछन्, मूर्ख भन्दछन्, आश्चर्य पनि हो र तिमी इसाई हो भनेर यसरी पनि हेर्दछन् है। र मानिसहरूले ख्रीष्टको आनन्द, महिमा र सुसमाचारको शक्ति चाहिँ देख्न सक्दैनन्। किन भनेर भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 4:4 यसरी भन्दछ। मैले कति भने थिएँ? दोस्रो कोरिन्थी 4:4 चाहिँ यसरी भन्दछ। हेर्नुहोस् है, के भन्छ रहेछ भन्दाखेरि चाहिँ तिनीहरूका विषयमा भनौँ भने जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। मानिसहरूले किन देख्दैनन् भन्दाखेरि चाहिँ दुष्टले चाहिँ उनीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। जब मानिसहरू चाहिँ म सत्यता देख्न चाहन्छु भनेर चाहिँ परमेश्वरलाई पुकारा गर्दछन् नि, अनि तिनीहरूले पनि तपाईँ र मैले जस्तै परमेश्वरलाई देख्न सक्दछन्, परमेश्वरको आनन्दलाई बुझ्न सक्दछन्। त्यस कारणले गर्दा उनीहरू अरूले गिल्ला गर्दैमा, अरूले इन्कार गर्दैमा, अरूहरूले हेप्दैमा हामीहरू चिन्तित नहौँ, किनभने समय आउँछ अनि प्रभुले त्यो प्रकट गरिदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले त्यो प्रकट गरिदिनुहुन्छ, होइन? तर म पावलको भनाइसँग सहमत छु है हजुर। प्रभुको क्रुसको सन्देश बाहेक अरू कुराहरू तुच्छ छ। हुन त हामीले संसारमा के के गर्नुपर्छ है जीवन सञ्चालन गर्नको लागि? कोही टिचिङ गर्नुहुन्छ, कोही काम गर्नुहुन्छ, कोही पढ्दै हुनुहुन्छ, कसैले पसल गर्नुहुन्छ, कसैले दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, ती सबै छन्। तर ती सबैभन्दा माथि तपाईँले मेरो परिचय चाहिँ प्रियहरू, हामी इसाई हौँ, हामी परमेश्वरका जनहरू। हाम्रो परिचय, मुख्य परिचय चाहिँ त्यो हो होइन? सोलोमन भन्ने अर्को राजा चिन्नुहुन्छ हजुरले? सोलोमन भन्ने एउटा राजा थियो कि इतिहासमा, दाउदको छोरा है, दाउद पछि इजरायलको राजा भएको छोरा। उसँग चाहिँ विश्वभरि परिचित थियो अरे। अहिले संसारमा सबैभन्दा धेरै प्रख्यात व्यक्तिको नाम के हो भने तपाईँले के भन्नुहुन्छ हजुर? सोलोमन राजा। अहिले कि अहिले हजुरले अहिले संसारको सबैभन्दा परिचित प्रख्यात व्यक्ति को होला अहिले? राजेश
Elon Musk.
हजुर,
Elon Musk. Donald
Elon Musk हो, डोनाल्ड ट्रम्प। अरू को को चिन्नुहुन्छ? रोनाल्डो, इन्स्टाग्राममा सबैभन्दा धेरै फलोवर्स भएको व्यक्ति रोनाल्डो, टिकटकमा सबैभन्दा धेरै फलोवर्स भएको व्यक्ति को रे? समय यस्तो गरेर खबानी ल्याउने होइन? फेसबुकमा को मलाई थाहा छैन, युट्युबमा मिस्टर बिस्ट। संसारमा धेरै प्रख्यात मान्छेहरू छ। त्यो बेलामा चाहिँ फेसबुकहरू ट्विटरहरू हुन्थ्यो भने चाहिँ सोलोमन चाहिँ फेमस हुन्थ्यो होला है एक नम्बरमा।
अनि उसँग चाहिँ यति धेरै सम्पत्ति थियो कि त्यो सुनको चाहिँ मूल्य थिएन रे, सुनको चाहिँ मूल्य थिएन। अहिले कति पुगेछ? 1,84,000। है, अब नकिन्ने भएपछि मतलबै हुँदो रहेछ है। एउटा मैले काम गर्ने स्कुलमा एउटा सर चाहिँ निराश भएर कुरा गर्नुभएको थियो कि के भयो सर भनेको, मेरो त बिहा नै हुन्न कि यार, किन र भनेको सुनको भाउ नै 1,84,000 छ भने। अनि के भयो त नि, मेरो तलब जम्मा 50,000 छ। मैले श्रीमतीलाई सुन किन्नको लागि एक तोलाले पुग्दैन, अब 3-4 तोला चाहिहाल्यो, 3-4 तोलाको लागि 18 त्यहाँ 5 लाख चाहिहाल्यो। त्यसै श्रीमतीलाई सुन मात्रै किनिदिएर नै भएन, मैले पनि लाउनु पऱ्यो। अब मैले पनि लाएर मात्रै पनि भएन, सुनारको परिवारलाई सबै किन्न पऱ्यो। लाख लगाउँदाखेरि त बिहाको खर्च मात्रै 20 लाख निस्किन्छ सर, के गर्ने होला भन्थ्यो। मैले भने गोठसँगै ल्याउने भने गरेँ, त्यसो भनेको होइन। मान्छेहरू अहिलेको समयमा चाहिँ सुनको मूल्य एकदम बढिरहेको छ नि त होइन, सुनको मूल्य एकदम बढिरहेको छ। तर त्यो बेलामा चाहिँ सोलोमनको राज्यमा चाहिँ सुन चाहिँ एकदमै प्रशस्त थियो कि उनीहरूको बारेमा। यति प्रशस्त थियो कि उसले आफ्नो बस्ने सिंहासन छ नि, बस्ने सिंहासन पनि हस्ती हारले बुझ्नुहुन्छ, हात्तीको हुन्छ नि, हात्तीको सुँड अनि हात्तीको त्यो हड्डीहरू चाहिँ एकदम बलियो बलियो चाहिँ महँगो हुन्छ अरे कि है। अनि त्यस्तो हात्तीको हड्डीले बनाएर अनि त्यो माथि चाहिँ सुनले चाहिँ मोडेको भनेपछि कति सस्तो होला नि त होइन। अनि उसको राज्यमा चाहिँ मान्छेहरू एकदमै धनीहरू मान्छे थियो होइन। उसले चाहिँ धेरै कुराबाट सन्तुष्ट पाउन चाह्यो। उसँग धन सम्पत्ति टन्नै थियो, उसले राम्रो राम्रो दरबारहरू बनाएको थियो, उसले चाहिँ 700 रानीहरू चाहिँ उसँग राखेको थियो, अनि 300वटा उपपत्नीहरू उसले राखेको थियो। अनि उसले सबै कुराहरू अनुभव गर्दै थियो। उसँग यति ज्ञान थियो कि परमेश्वरले उसलाई यस्तो ज्ञान दिनुभएको थियो नि, विश्वभरिबाट मान्छेहरू चाहिँ उसको ज्ञान सुन्नलाई आउने गर्दथ्यो, बुद्धिका कुराहरू सुन्नलाई आउने गर्दथ्यो। ऊ चाहिँ दार्शनिक थियो, उसँग चाहिँ संसारको सबैभन्दा धेरै धन सम्पत्ति थियो, उसँग धेरै रानीहरू थियो, उसको दरबारहरू थियो, उसको पोखरीहरू थियो, स्विमिङ पुलहरू थियो। तर उसले चाहिँ सबै कुरा महसुस गरिसकेपछि, सबै कुरा भोगिसकेपछि उसले भन्दछ प्रियहरू, उपदेशक 12:8 भन्दछ, व्यर्थ रहेछ सबै कुराहरू। के रहेछ? व्यर्थ रहेछ सबै, होइन? अनि हामी चाहिँ अहिले यो संसारमा छौँ, हामी धेरै कुराहरू गर्दछौँ होइन। यदि हजुरहरूले चाहिँ सोलोमन राजाको बारेमा चाहिँ अझै धेरै पढ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने चाहिँ दोस्रो इतिहास 9:13-28 चाहिँ सोलोमन राजाको बारेमा लेखिएको छ होइन। अनि पहिलो राजा 10 अध्यायमा पनि सोलोमन राजाको वैभवताको बारेमा, प्रख्यातिको बारेमा चाहिँ उसले वर्णन गरेको छ, त्यसमा चाहिँ वर्णन गरिएको छ होइन। अनि उसले सम्पूर्ण कुराहरू गर्यो, अनि के का लागि? सन्तुष्टिको लागि उसले गर्यो नि त है। के पाउनको लागि? सुख पाउनको लागि, मनमा आनन्द पाउनको लागि, सन्तुष्टि पाउनको लागि। यो सबै कुराहरू भोगिसकेपछि उसले चाहिँ बल्ल एउटा निष्कर्षमा पुग्दछ, सबै कुराहरू चाहिँ व्यर्थ रहेछ। उपदेशक 12:8 मैले जुन पढेँ, उपदेशक पुस्तक हजुरले पढ्नुहोस् भनेर म हजुरलाई अनुरोध गर्दछु, रिकमेन्ड गर्दछु। त्यो पढ्नुभयो भने हजुरले चाहिँ धेरै बुद्धिका कुराहरू हजुरले सिक्नुहुन्छ है। उपदेशक, हितोपदेशलाई चाहिँ बुद्धिको पुस्तकहरू भनिन्छ, हजुरले पढ्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ व्यर्थै व्यर्थ भन्ने शब्द चाहिँ धेरै पटक चलाइएको छ है। अनि त्यो व्यर्थै व्यर्थ भन्ने शब्द छ नि, दुईवटा शब्द, त्यसलाई चाहिँ हेब्रू भाषामा चाहिँ दुईवटा शब्दले जनाइन्छ अरे। म पढ्दैछु त, हेबेल हेबाले, भन्नुहोस् त के अरे, हेबेल हेबाले। त्यसको अर्थ के हुन्छ भने चाहिँ खाली, के अरे खाली। सोलोमन राजाले सबै कुरा भोगिसकेपछि यो निष्कर्षमा पुग्दछ, यो सबै कुरा चाहिँ खाली रहेछ, रित्तो रहेछ, व्यर्थ रहेछ। अनि सन्तुष्टि दिन नसक्ने भन्ने शब्द चाहिँ त्यसको अर्थ चाहिँ के हुन्छ? सन्तुष्टि दिन नसक्ने भन्ने अर्थ हुन्छ होइन। अझ चित्रात्मक रूपमा भन्ने भने चाहिँ त्यसलाई चाहिँ पानीको फोकासँग चाहिँ तुलना गर्न सकिन्छ। पानीको फोका देख्नुहुन्छ, देख्नु भएको छ, सुन्दर देखिन्छ नि त है। तर त्यो के हुन्छ, केही क्षणको लागि मात्रै हो, एकैछिनको लागि मात्रै फुटिहाल्छ होइन, र त्यसको प्रयोग हुन्छ, कतिले केही काम गर्न मिल्छ होइन। पानीको फोका जसरी छ नि, पानीको फोकासँग चाहिँ त्यो व्यर्थतालाई चाहिँ तुलना गरिएको छ। उसले चाहिँ व्यर्थ भनेको चाहिँ सबै कुरा व्यर्थ भन्न खोजेको चाहिँ सूर्य मुनि, अङ्ग्रेजीमा चाहिँ अन्डर the sun भनिन्छ, SUN, under the sun, अर्थात् सूर्य मुनि, अर्थात् परमेश्वरभन्दा तल रहेका कुराहरू। फेरि भन्दैछु है, के अरे सूर्यमुनि भनेको के अरे परमेश्वरभन्दा तल रहेका कुरामा यदि हामीले सन्तुष्टि खोज्न चाहन्छौँ, यदि हामीले आनन्द खोज्न चाहन्छौँ, यदि हामीले अर्थ खोज्न चाहन्छौँ भने त्यो चाहिँ पानीको फोका जस्तै हो, त्यो चाहिँ व्यर्थ हो भनेर हामी भन्न सक्छौँ है त। त्यसो भए ला होइन, हामी सोध्छौँ होला हाम्रो पढाइ, हाम्रो घर, परिवार, श्रीमती श्रीमान, परिवार, सम्पत्ति सबै व्यर्थ रहेछ भनेर पनि सोच्दै हुनुहुन्छ भने पनि, अब छोड्नु पर्यो भनेर सोच्दै हुनुहुन्छ भने मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको यदि हामीले यी कुराहरूमा सन्तुष्टि खोज्छौँ भने, आनन्द खोज्छौँ भने त्यो चाहिँ व्यर्थ हो भनेर भन्न खोजेको है। सोलोमनले भन्न खोजेको कुरालाई यदि हामीले ध्यानसँग हेर्ने हो भने उसले भन्दछ सूर्य मुनि सबै कुरा व्यर्थ छ। एकजना पास्टरले यसरी भन्नुभएको थियो, not under the sun but under the sun. सूर्य मुनि होइन तर उहाँको पुत्र मुनि आनन्द छ। अन्डर the sun, SUN सनको मुनि होइन कि SON सनको मुनि चाहिँ हामीलाई आनन्द छ, हामीलाई सन्तुष्टि छ। जुन कुरा हाम्रो जीवनमा परमेश्वरभन्दा बिना छ नि, परमेश्वर बिना छ नि, जुन कुराले हाम्रो जीवनमा परमेश्वरको स्थान लिन खोज्दछ नि प्रियहरू, जुन कुराले हामी ईश्वरहीन अभिलाषालाई सन्तुष्टि पार्न खोज्छौँ नि, त्यो चाहिँ व्यर्थ छ है। यदि मेरो जीवनमा भएका कुराहरू जसले मलाई परमेश्वरबाट टाढा लान खोज्छ भने नि त्यो चाहिँ व्यर्थ छ, त्यो चाहिँ पानीको फोका जस्तै छ प्रियहरू, होइन। अनि प्रियहरू, त्यस्तो कुन चिज छ जसले तपाईँलाई मलाई परमेश्वरबाट टाढा लैजान खोज्छ है? अनि जसले तपाईँलाई मलाई परमेश्वरको उपस्थिति अनि उहाँको सन्तुष्टिमा बाधा दिन खोज्छ, त्यो चाहिँ पानीको फोका हो। यदि हामीलाई परमेश्वरको नजिक जानबाट हाम्रो पेसाले रोकिराखेको छ भने त्यो पनि व्यर्थ हो। हाम्रो परिवारले रोकिराखेको छ भने त्यो पनि व्यर्थ हो। अनि हामीलाई परमेश्वरको स्थान, हाम्रो जीवनमा परमेश्वरको स्थान लिन खोज्ने कुराहरू चाहिँ व्यर्थका कुराहरू होइन। मसँग क्षमता छैन, मसँग राम्रो जागिर छैन, मसँग सुन्दर घर छैन भनेर कतिजनाले भन्न सक्ला तपाईँलाई, तर हामी भन्दछौँ हामीसँग परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले नै सबै थोक जुटाउनुहुन्छ, परमेश्वरले नै हामीलाई सन्तुष्टि पार्न सक्नुहुन्छ होइन। सायद कतिजनाले घर बनाउँदै हुनुहुन्छ होला, बासुदाई हुनुहुन्छ यहाँ घर बन्दैछ बासुदाईको होइन, बासुदाईको घर बन्दैछ, बनि पनि सक्यो। कतिजनाले घर बनाउनु सोच्दै हुनुहुन्छ होला, बन्ला नबन्ला। कतिजनाले जागिर खोज्दै हुनुहुन्छ होला, जागिर पाउला नपाउला। अब अरूहरूले चाहिँ घर र जागिर भएन भने मान्छे बन्ला नबन्ला, ट्याङ्कीमा चाहिँ चटपट व्यापार नहोला होइन। तर एउटा कुरा केही फरक पर्दैन प्रियहरू, मसँग सबैभन्दा ठुलो शक्तिशाली बुद्धि र महिमापूर्ण सन्देश छ, योग्यता छ, त्यो चाहिँ कलवरीको क्रुस हो। हालेलुया। अनि त्यो कलवरीको क्रुसवाला परमेश्वरले तपाईँलाई मलाई यो संसारमा जिउनको लागि सामर्थ्य दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि पावलले चाहिँ यही भन्दछ प्रियहरू, पावलले चाहिँ यही भन्दछ, गर्व गर्नेले चाहिँ प्रभुमा गर्व गर्नुहोस्। आफ्नो नजिकको साथीलाई फेरि भन्नुहोस् न, प्रभुमा गर्व गर्नुहोस् है। हामी प्रभुमा गर्व गर्छौँ होइन, प्रभुमा गर्व गर्छौँ। हजुरले क्रिकेट हेर्नुहुन्छ कि मलाई थाहा छैन, मैले चाहिँ खुबै हेर्छु होइन। एउटा 2016 को क्रिकेट वर्ल्ड कप भइरहेको थियो, अनि त्यहाँ चाहिँ वेस्ट इन्डिज भन्ने एउटा देश छ होइन, देशहरूको समूह छ। अनि तिनीहरूले चाहिँ वर्ल्ड कप जित्यो क्या त्यो बेलामा, क्रिकेट वर्ल्ड कप जित्नुभयो। अनि तिनीहरूको क्याप्टेन ड्यारेन स्यामी भन्ने चाहिँ आउनुभयो, इन्टरभ्यू दिनलाई आउनुभयो है। अनि उहाँले लाइभ बुझ्नुहुन्छ नि, अहिले यहाँ भइरहेको छ, अर्को ठाउँमा त्यही हेरिरहेको छ भने लाइभ टिभीमा चाहिँ यसरी भन्दछ, हामीले आज सबैभन्दा ठुलो उपलब्धि हासिल गऱ्यौँ, हामी अहिले उच्चमा छौँ, तर परमेश्वर र क्रुसको सन्देशसँग तुलना गर्ने हो भने यो केही पनि होइन। लाइभ टिभीमा विश्वको मान्छेहरूले उनीहरूलाई हेरिरहेको छ अनि उनीहरूले चाहिँ सन्देश दिइराखेको छ, येशू ख्रीष्टभन्दा बाहेक अरू सबै कुराहरू चाहिँ के छ, व्यर्थ छ भनेर उसले भन्दछ। हाम्रो बुद्धि, प्रतिभा, ट्यालेन्ट, शिक्षा, सुन्दरता, सम्पत्ति, जातभात, संस्कार, समाज, पिएचडी, रेभरेन्ट, पेसा केही पनि होइन यदि यी कुराहरूले परमेश्वरको महिमा गर्दैन भने। यी कुराहरू केही पनि होइन यदि त्यसले परमेश्वरको महिमा गर्दैन भने। अहिले मैले भर्खरै बिहान चाहिँ एससीको कपी चेक गरेर आएको कि, एससीको कपी चेक गरेर आएको, अनि मैले लगभग 100वटा कपी चेक गरेँ होला होइन। विद्यार्थी यस्तो खतरा लेख्ने कि कापी त कस्तो खाली खाली देखिने। मैले कपी चेक गर्दा 10जनाको जिरो आएको छ कि, 100जनामा लगभग पास भएको चाहिँ 10-12 जना मात्रै होला। यस्तो धिक्कार लाग्छ, धिक्कार लाग्छ, कहिले कस्तो पढाउँछ होला मैले भनेर क्या। तर त्यो पनि के हो, व्यर्थ हो त होइन त। परमेश्वरसँग तुलना गर्ने हो त्यो पनि के हो, व्यर्थ हो। एकजना व्यक्तिको कथा सुनाउँदैछु नि, अनि हामी अन्तिममा प्रार्थना गर्छौँ है त। सायद हजुरलाई मैले पहिला पनि सुनाएको थिएँ कथा, यो साँचो घटना कोरियाको बारेमा रहेको छ। सन् 1866 को अगस्त महिनामा रोबर्ट जर्मे थोमस भन्ने व्यक्तिले चाहिँ बाइबलहरू लिएर अनि जहाजबाट चाहिँ कोरियातर्फ यात्रा गर्यो है। अनि उसलाई कोरियाको सेनाले चाहिँ हत्या गरिदियो है। कोरियाको सेनाले चाहिँ तरवारले हानेर मारिदियो। अब केले हानेर माऱ्यो मलाई थाहा भएन है। अनि उसलाई कोरियाको सेनाले हत्या गरिदियो। ऊ जवान थियो, उसले धेरै भाषाहरू जानेको थियो, कोरियन भाषा जानेको थियो, अङ्ग्रेजी भाषा जानेको थियो, चाइनिज भाषाहरू जानेको थियो उसले है। अनि जवान थियो, अनि 26 वर्षको जवान ठिटो थियो। उसको श्रीमती र ऊ वेल्स भन्ने देशबाट चाहिँ चाइनामा चाहिँ मिसनरी भएर आएका थिए। तर 1865मा नै उसको श्रीमती चाहिँ 25 वर्षको उमेरमा चाहिँ उसको मृत्यु भयो। अनि रोबर्ट भन्ने व्यक्ति चाहिँ एकदम निराश भयो। अनि तिनले चाहिँ अब मिसनलाई त्यागिदियो, अब म सेवाकार्य गर्न सक्दिनँ होइन, मैले मेरो जीवनको सबैभन्दा ठुलो व्यक्ति चाहिँ गुमाएँ, अब म चाहिँ सेवाकार्य गर्न सक्दिनँ, उसले मिसन चाहिँ त्यागिदियो प्रिय होइन। अनि चाइनिज एम्बेसीमा चाहिँ उसले चाइनिज दूतावासमा उसले काम गर्न थाल्यो, किनभने ऊ चाहिँ भाषामा एकदम ज्ञानी थियो नि त होइन। अनि जीवन चाहिँ राम्रै चलिराखेको थियो, आम्दानी पनि राम्रै भइराखेको थियो। तर उसले चाहिँ कोरियाको लागि चाहिँ उसलाई चाहिँ अनुरोध गर्न आए केही मान्छेहरूले, कोरियाबाट भागेर चाइनामा आएको दुईजना केटाहरूले उसलाई के अनुरोध गर्यो भने, तपाईँ हाम्रो देशमा आउनुहोस् अनि सुसमाचार सुनाउनुहोस् अनि हामीलाई चाहिँ बाइबल दिनुहोस्, किनभने हाम्रो देशमा बाइबल छैन। अनि त्यो व्यक्तिले चाहिँ म गर्दिनँ गर्दिनँ भन्दा भन्दा परमेश्वरले उसको हृदयमा चाहिँ शान्ति नै दिनु भएन है। अनि परमेश्वरले चाहिँ उसको हृदयमा शान्ति त्यतिखेरसम्म दिनु भएन जतिखेरसम्म उसले चाहिँ म जान्छु भनेर भनेन है। अनि उसले केही बाइबलहरू लियो अनि ऊ चाहिँ 1865मा ऊ चाहिँ त्यतातर्फ गयो। 1866मा चाहिँ ऊ गायब भयो। सायद कोरियाली सेनाले चाहिँ उसलाई मार्यो भनेर चाहिँ मान्छेहरूले भन्ने गर्दछन्। बाइबल समुद्रमा फालिदियो। उसले जुन कार्टुनका कार्टुन बाइबल चाहिँ जहाजमा हालेर कोरियातर्फ गइरहेको थियो, त्यो बाइबल चाहिँ समुद्रमा फालिदियो होइन। अनि यसो सोच्दाखेरि चाहिँ सिद्धियो होइन, के बाँकी रह्यो त नि, मान्छे मऱ्यो, बाइबल समुद्रमा फालिदियो, सकियो नि त कुरा भनेर भन्दाखेरि चाहिँ होइन पुगेर चाहिँ पक्र्नुहोस् है, अझै कहानी अझै बाँकी छ। एकजना सरकारी कर्मचारी, यसको नाम पनि रहेको छ, मैले यो अध्ययन गुगलमा हेरिरहेको थिएँ होइन, पार्क योङ सिक भन्ने व्यक्तिले चाहिँ समुद्रको किनारमा केही बाइबलहरू भेटायो। हालेलुया, बाइबलहरू भेटायो। अनि तिनले ती आफ्नो घरमा लग्यो अरे होइन। अनि आफ्नो घरको भित्ताहरूमा चाहिँ कागज टाँसेर बाइबलको खोलहरू, बाइबलको त्यो पेपरहरू टाँसेर होइन। अनि त्यसपछि धेरै मानिसहरूले ती भित्ताहरूबाट सुसमाचार सुन्न पाए। भित्तामा टाँसेको बाइबलहरू उनीहरूले पढे अनि उनीहरूले चाहिँ सुसमाचार सुन्न पाए। त्यसपछि 1990, 1900तिर है, सन् 1900तिर यो घरको कुरा पत्ता लगाइयो, यो घर यहाँ छ भन्ने पत्ता लगाइयो। अनि अझ धेरै मानिसहरू त्यो घरमा परमेश्वरको वचन पढ्नलाई भेला भयो, बाइबलको कुराहरू पढ्नलाई भेला भए। र यो कुरा स्टिफन इटन भन्ने व्यक्ति चाहिँ उत्तर कोरियामा चाहिँ मारिएका व्यक्तिहरूको बारेमा लेख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो पत्ता लगायो होइन। अनि प्योङयाङ भन्ने सहरमा चाहिँ त्यो बेलामा चाहिँ 100वटा मण्डलीहरू चाहिँ स्थापना भयो। हालेलुया। एउटा घटनाले गर्दा 100वटा मण्डलीहरू चाहिँ स्थापना भयो होइन। एकजना लेक्चरर जसको नाम चाहिँ सिङ्गो चोई भन्ने थियो, यसरी भन्ने गर्दछन्। हेर्नुहोस् है, मैले भनाइहरू लिएर आएको छु। त्यो बेलाका कोरियन इसाईहरूले वेल्स भन्ने एउटा देश छ भन्ने थाहा नपाएका होलान् है, वेल्स भन्ने देश थाहा पाएको थिएनन्, तर तिनीहरूलाई थाहा थियो कि रोबर्ट जर्मेन थोमस भन्ने एकजना वेल्स भन्ने व्यक्ति चाहिँ थियो। रोबर्ट चाहिँ 26 वर्षको उमेरमा यस संसारबाट विदाई भए। तिनीसँग भएको क्षमता, सिप, बुद्धि, जवानीपन यस संसारमा नै सीमित भएको होला, तर तिनले जे पनि गरे नि तिनीहरू प्रभुको महिमाको लागि गरे है। अनि अन्त्यमा यही भन्न चाहन्छु प्रियहरू, प्रभुमा आफ्नो ज्ञान, सिप, क्षमता, बुद्धि समर्पण गर्दा तपाईँ र म कहिले पनि शर्ममा पर्नुपर्ने छैन। हालेलुया। किनभने व्यवस्थाको पुस्तकमा यसरी लेखिएको छ, परमेश्वरले तपाईँ र मलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। हालेलुया। आफ्नो नजिकको साथीलाई भन्नुहोस्, तपाईँ पुच्छर होइन, तपाईँ शिर हो। हालेलुया। एक्चुअली सबैले हालेलुया भनौँ न, 1 2 3। रोबर्ट जर्मेन थोमस 26 वर्षको कलिलो उमेरमा यो संसार छोडेर गए, तर प्रभुमा तिनले जे गरे त्यो उहाँको महिमाको लागि अनि उनको जीवन महिमापूर्ण रूपले भरियो। आज तपाईँ र म सायद 26 वर्षका छौँ होला, सायद 40 वर्षका छौँ होला, सायद 60 वर्षका, 70 वर्षका छौँ होला। जति पनि उमेर हामीसँग छ नि प्रियहरू, हामी यही भनौँ, प्रभु मसँग भएको ज्ञान, सिप, बुद्धि, क्षमता, पढाइ, मेरो समाज, समुदाय म तपाईँमा समर्पण गर्दछु। मलाई चलाउनुहोस्, मलाई लिनुहोस्, अनि म तपाईँको महिमाको लागि चलिन चाहन्छु। म तपाईँको उपस्थितिमा आउन चाहन्छु, किनभने सबै कुराहरू के छन् रे? व्यर्थ छन्। र प्रभुमा गरिएको सबै कुराहरू चाहिँ के छन्? बहुमूल्य छन्, होइन? अनि एकजना व्यक्तिले यसरी भनेको थियो, सबै कुराहरू बितेर जान्छ, तर प्रभुमा गरेको काम मात्रै सधैँभरि रहिरहन्छ। हामी गिरेको अवस्थामा होला, हामी पतित अवस्थामा होला, हामीलाई केही पनि नहोला, आउला नआउला, छ होला, केही छैन होला, तर हामीसँग जे छ नि प्रभुको महिमाको लागि लिएर आउँदछ, होइन? यूहन्नाको पुस्तकमा होइन, येशू ख्रीष्टले 5 रोटी र 2 माछा, होइन, 2 माछाले खुवाउनु, कतिजनालाई खुवाउनु भएको थियो हजुर? 5000लाई खुवाउँदाखेरि त्यो बालकले के लिएर आएको थियो? मसँग छ 5वटा रोटी 2टा माछा लिएर आएको थियो नि त। त्यसै गरेर 5वटा रोटी र 2टा माछा त्यो भिडहरूको अगाडि थोरै होला, केही पनि नहोला। येशू ख्रीष्टले एक्लै खाएको भए त येशू ख्रीष्ट अगाउनु मात्रै हुन्थ्यो होला। र उहाँले त्यो 5 रोटी र 2टा माछालाई चाहिँ प्रयोग गर्नुभयो अनि उहाँले 5000 पुरुषलाई मात्र खुवाउनु भयो। आज तपाईँसँग मसँग भएको थोकहरू, तपाईँ र मसँग भएको क्षमताहरू, ज्ञान र बुद्धिहरू त्यही 5वटा रोटी र 2टा माछा हुन सक्छ, जसलाई हामी प्रभुको अगाडि लिएर आउँ अनि प्रभुले त्यसलाई अचम्म तरिकाले प्रयोग गर्नुहुन्छ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुहुन्छ है। जय मसीह। आज हामी यसरी प्रार्थना गरौँ न, सबैजना उठ्न सक्नुहुन्छ होला नि है? उठ्न सक्नुहुन्न भने पनि केही छैन। यसो गरौँ न, दुई दुईवटा बेन्चको मान्छेहरू एकअर्कापट्टि फर्कनुहोस् अनि हात समात्नुहोस्, मिल्छ भने फर्कनुहोस्, हजुरहरू त फर्किनुहोस्, सबै होइन, दुई दुईवटा बेन्चको मान्छेहरू मात्रै है, दुईवटा बेन्चको मान्छेहरू मात्रै, जोडी जोडी बनाउनुहोस् भनेको के। हात समात्न सक्नुहुन्छ हजुरहरूले, एकअर्कापट्टि फर्काउनुहोस्।
उठ्न नसक्नेहरूलाई सहायता गर्नुहोस्। बस्न सक्नुहुन्छ, हजुर बस्न सक्नुहुन्छ, उठ्नै पर्छ भन्ने छैन। हात समात्नुहोस् अनि एकअर्काको लागि हामी प्रार्थना गरौँ। दिदीबहिनीको, आमा दिदीबहिनीको कोठामा भएकोहरू पनि हात समातेर प्रार्थना गर्नुहोस् एकअर्काको लागि। आउनुहोस्, हामी एकअर्काको लागि प्रार्थना गरौँ नि केही समय है। हजुरलाई थाहा छैन, मलाई थाहा छैन तपाईँको प्रार्थना के छ। आउनुहोस्, हामी सबैजना मिलेर हामी एकअर्काको लागि प्रार्थना गरौँ। प्रभु, म प्रार्थना गर्दछु आशिषको लागि जीवनलाई हेरिदिनुहोस्। उसको भोलिबाट परीक्षा छ, तपाईँको महिमा अनुसार चलाउनुहोस्, सहायता गर्नुहोस्। जवान छोरालाई तपाईँमा वृद्धि हुन, तपाईँमा बढ्न सहायता गर्नुहोस्। तपाईँको महिमाको लागि आफ्नो जीवन दिन सहायता अजयको लागि जवान छ, उसँग विभिन्न वरदानहरू छ, छोरालाई वरदानहरू चाहिँ प्रयोग गर्न तपाईँको महिमाको लागि चलाउनुहोस्। हालेलुया। हाम्रा कमजोरीहरू, हाम्रा दुर्बलताहरू तपाईँको अगाडि लिएर आउनुहोस्। हालेलुया। तिम्रो इच्छा पूरा होस् तिम्रो हातमा मेरो जीवन छ, तिम्रो इच्छा पूरा होस् तिम्रो हातमा मेरो जीवन छ। म माटो हुँ, तिमीहरूको माले मलाई बना, मलाई उठा। म माटो हुँ, तिमीहरूको माले मलाई बना, मलाई उठा। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। तर प्रभु आज म तिम्रो क्रुसलाई उठाउनेछु। तर प्रभु आज म तिम्रो क्रुसलाई उठाउनेछु। परमेश्वर, आज हामीले वचनहरू सुन्यौँ, सायद हामीले ध्यान दियौँ दिएनौँ, तर त्यो तपाईँमा सुनिएका वचनहरू, तपाईँमा प्रचार गरिएका वचनहरू व्यर्थका छैनन्। ती पानीका फोकाहरू होइनन् परमेश्वर, तिनीहरू चाहिँ दुई धारे तरबार हुन्, जसले काट्छ, जसले निको पार्छ। परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँछौँ र हामीले सुनेको वचनहरूलाई तपाईँको आत्माले मलिलो जमिनमा उमार्नुहोस्, 100 गुणा, 60 गुणा, 30 गुणा फलहरू फलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको महिमा होस्। आजको सङ्गतिको लागि धन्यवाद, अछाममा भइरहेको सेमिनारको लागि धन्यवाद। हाम्रा प्रियजनहरू आज अथवा भोलि कहिले आउनुहुन्छ, बाटोमा साधनहरूमा, सुरक्षामा भइदिनुहोस् परमेश्वर, उहाँहरूको स्वास्थ्यहरूमा भइदिनुहोस् परमेश्वर, उहाँहरूको खर्चहरूमा भइदिनुहोस्, इन्जिनहरूमा भइदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हाम्रा जनहरूलाई हजुरले स्वर्गदूतको पहरामा, सुरक्षामा, हामीसँग उपस्थितिमा हामीलाई डोर्याउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। आज हामी यहाँ जो जति छौँ तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्। यी समयहरूलाई तपाईँको हातमा हामी राख्दछौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह सबैजनालाई।